आज बिहान चट्याङका कारण झापामा दुई जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कमल गाउँपालिका 2 का 46 वर्षे राजन खड्का र गौरीगञ्ज गाउँपालिका 8 का 42 वर्षे विकास गिरी रहेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता कृष्णबहादुर चन्दले जानकारी दिए।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
उनका अनुसार बिहान घरबाट खेततर्फ जाने क्रममा चट्याङ लागेर घाइते भएका खड्काको दमक स्थित आम्दा अस्पताल पुर्याए लगत्तै चिकित्सकले मृत घोषणा गरेका थिए। साथै गौरीगञ्ज गाउँपालिका 3 मा सीताराम दाहालको खेतमा काम गर्दा गर्दै विकास गिरीलाई चट्याङ लागेको थियो। उनको घटनास्थलमै मृत्यु भएको प्रवक्ता चन्दको भनाइ छ।